सेवारो नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई मोस्टली welcome अनि स्वागत छ। आजको यस हाम्रो छोटो रिभ्यू भिडियो लिएर फेरि पनि म उपस्थित भइसकेका छु हजुरको माझमा र तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि स्वागत छ। र सर्वप्रथम त सेवारो अनि नमस्ते लासो फ्याफुल्ला झोरले तसिद्धले एकमुष्टमा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र सेवारो अनि नमस्ते mostly welcome to my review भिडियोमा तपाईँहरू सम्पूर्णलाई फेरि पनि सेवा र नमस्ते गर्न चाहन्छु। र आउनुहोस् साथीहरू, तपाईँहरू जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई दसौँला जोडी सेवा र नमस्ते नमस्कार गर्न चाहन्छु। र तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ है त, नयाँ भ्युअर साथीहरूको लागि। र जति पनि मित्रहरू तपाईँहरू सम्पूर्णले साथ सपोर्ट गरिराख्नु भएको छ त्यसमा धेरै धेरै धन्यवाद अनि मुटुभरिको माया अनि न्यानो सम्झना छ सम्पूर्ण मित्रहरूलाई। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ भुन्टी सिरियलको भाग 306 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र यस रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि स्वागत छ। र आजको रिभ्यू भिडियो छ एकदम सर्ट एन्ड स्विट, छोटो मिठो रिभ्यू भिडियो बनाउँदैछु र हेरेर साथ सपोर्ट गरिदिनु होला। यो लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला हाम्रो नयाँ भ्युअर साथीहरूलाई भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, म ढिलो नगरी नै यस हाम्रो रिभ्यू भिडियोलाई प्रस्तुत गर्न गइरहेको छु, तपाईँहरूले सुनेर साथ सपोर्ट दिनु होला है त। Let's see 3 2 1 go. Bhupendra र भुन्टी, किनकि श्रेयाको धेरै किचकिचले गर्दा एक दिन भुन्टीले आफ्नो पुइबुढालाई व्हिल चेयरमा गुडाउँदै गुडाउँदै कोठा छोडेर अर्कै ठाउँमा गएका छन्। किनकि श्रेयाले आफ्नो भुन्टी बहिनी भुन्टीलाई धेरै किचकिच गरिराखेकी थिइन् र त्यसैले किचकिच सहनु नसकेपछि आफ्नो पुइबुढालाई एक जग्गामा लगेर पाल्ने र स्याहार गर्ने भन्दै आफ्नो पुइबुढालाई व्हिल चेयरमा राखेर बाहिरको गोरेटोतिर हिँडिराखेका थिए। र हिँडिराखेको बेला यस हाम्रो भूपेन्द्रलाई हिँड्नको लागि तालिम पनि दिइराखेको थियो, किनकि भूपेन्द्र एक्सिडेन्ट पछाडि हिँड्नु नसक्ने भएका थिए र त्यसैले यस हाम्रो भूपेन्द्रलाई सबै साथीहरूले कहिले हिँड्नु सक्छ भन्दै भनिरहेका थिए। अब हेरौँ लगभग अर्को एपिसोडसम्म भूपेन्द्र हिँड्नु सक्नुहुन्छ कि हुँदैन। आजको यस हाम्रो रिभ्यू भिडियोमा हामीले छोटो मिठो बनाउँदैछौँ, तपाईँले हेर्दै गर्नुहोला है त। र भुन्टीले बाहिर घाम ताप्नुको लागि र साथमा हिँड्नको लागि ट्रेनिङ पनि दिइराखेका थिए आफ्नो पुइबुढा भूपेन्द्रलाई। र थोरै बाटो हिँडाएर लखर लखर समाउँदै हिँडाएका थिए र कति मुस्किलले भूपेन्द्र हिँडिराखेका थिए। र हिँडिसकेपछि भूपेन्द्रले भनेका थिए, म सक्दिनँ अब यतिमै सीमित हुन्छ भन्दै आफ्नो भुन्टीलाई भनेका थिए। तर पनि भुन्टीले भनेका थिए, पहिला जस्तै हिँड्नु सक्ने गरी हुनुपर्छ, किनकि यसरी बसेर त यसरी जतिखेरै स्याहार सुसार गरेर त हुँदैन भन्दै भनेका थिए यस हाम्रो भुन्टीले आफ्नो पुइबुढा भूपेन्द्रलाई। र भूपेन्द्रले जसोतसो थोरै दुई चार पाइला हिँडेका थिए र त्यस पछाडि भूपेन्द्र एकदमै थाक्यो र थाकेपछि लड्यो। त्यहाँ लडिसकेपछि भुन्टीले उठाउने कोसिस गर्यो, उठाउनु कोसिस गरिसकेपछि पनि नसकेपछि भूपेन्द्र त्यहीँ बसिराखेको थियो र भुन्टीले उताबाट व्हिल चेयर ल्याएर फेरि पनि उठाएर व्हिल चेयरमा राखेर फेरि ठेलिराखेको अवस्था थिए। र त्यसै बेला फेरि भूपेन्द्रलाई तिर्खा लागेछ र भूपेन्द्रलाई तिर्खा लागिसकेपछि भुन्टीले पानी लिनुका लागि निकै टाढा जानु पर्थ्यो, पानी लिनु गएकी थिइन् भुन्टी। र भुन्टीले आफ्नो पुइबुढालाई बाटोमै छोडेर गएपछि भूपेन्द्र एक्लै बसिराखेका थिए र भुन्टी भने चाहिँ पानी लिनु गए घरतिर। र त्यसै बेला भूपेन्द्रको भुपु मायालु भूपेन्द्रको गर्लफ्रेन्ड ठ्याक्कै बाटोमा आउँदै गर्दाखेरि भेटायो र भेटिसकेपछि भूपेन्द्रको गर्लफ्रेन्ड रेखा भक्कानिएर रुँदै आफ्नो भूपेन्द्रसँग अँगालो मार्दै रोइराखेका थिए।
किनकि यतिन्जेलसम्म तिमी कहाँ गयौ भुपेन्द्र भन्दै कराउँदै, भुपेन्द्र भन्दै कराउँदै आफ्नो बोयफ्रेन्डलाई समाएर रोइराखेका थिइन्। तर किनकि भुपेन्द्रले आफ्नो रेखा गर्लफ्रेन्डभन्दा फेरि अब भुन्टीतिर नै अलिक माया पलाएको जस्तो देखिन्छ। र रेखाले कति कराउँदै रुँदै आफ्नो भुपेन्द्रलाई भने, तर पनि भुपेन्द्रले आफ्नो गर्लफ्रेन्ड रेखालाई हेर्न चाहिनन् र हेर्न नचाहेपछि भुपेन्द्रले मुन्टो फर्काएर उतातिर यसो हेरिराखेको अवस्था देखिन्छ। तर रेखाले आफ्नो बोयफ्रेन्ड भुपेन्द्रलाई चाहिँ एकदमै फकाउने कोसिस गरिराखेका थिए, तर भुपेन्द्र फर्किनु चाहेनन्। र रेखा एकदमै रुँदै कराउँदै आफ्नो भुपेन्द्र यतिन्जेलसम्म किन कता हरायो, के भयो भन्दै, यो अवस्थामा कसरी भयो भन्दै रोइराखेका थिइन्। त्यसै बेला रेखाको साथीले भनेका थिए, यो न रूपको धनी छ, रूप न राम्रो छ, न बेहोरामा धनी छ, केलाई यति साह्रो मरिहत्ते गरेकी भन्दै आफ्नो साथीलाई सम्झाइराखेकी थिइन्। तर पनि रेखा भुपेन्द्रको मायामा फसिसकेपछि भुपेन्द्रलाई मात्रै माया गर्ने भन्दै रोइराखेकी थिइन् र रुँदै कराउँदै भुपेन्द्रलाई सम्झाइराखेका थिइन्। तर भुपेन्द्र चाहन्थिन्, भुपेन्द्रले आफ्नो गर्लफ्रेन्ड स्वीकार्न चाहँदैनथ्यो, किनकि भुपेन्द्रले आफ्नो प्यारी भुन्टीलाई नै माया गर्ने भनेर ऊ लागि परेका छन्। किनकि भुन्टीले आफ्नो पुइबुढा भुपेन्द्रलाई लामो समयसम्म स्याहार सुसार गरेका छन् र यसरी नै स्याहार सुसार गरेपछि फेरि पनि भुपेन्द्रको माया भुन्टीतिर पलाउँछ जस्तो देखिन्छ है त साथीहरू। र आजको यस हाम्रो रिभ्यू भिडियोमा फाइनली श्रेया र हाम्रो भुपेन्द्रको बोयफ्रेन्ड गर्लफ्रेन्डको पनि भेट भयो। तर श्रेया रेखाको बुवाले भुपेन्द्रलाई कुटपिट गरेर अपाङ्ग बनाएपछि भुपेन्द्र फेरि श्रेयालाई स्वीकार्न नसक्ने अवस्था देखिन्छ, किनकि श्रेयाले रुँदै कराउँदै आफ्नो भुपेन्द्र पुइबुढालाई सम्झाउँदै फकाउँदै थियो, तर पनि भुपेन्द्रले श्रेयामाथि एक प्लिक पनि हेरेन, आफ्नै मोडमा बसिराखेको अवस्था छ। किनकि बोल्न पनि सक्दैन हाम्रो भुपेन्द्र, बल्ल फेरि बोल्न हिँड्न ट्राई गरिरहेको अवस्था देखिन्छ। र यसरी नै यस हाम्रो भुपेन्द्रको गर्लफ्रेन्ड रेखाले बाटोमा भेटाएपछि दुईजनाको फेरि मिलन त भयो, तर भुपेन्द्रले आफ्नो रेखा नयाँ गर्लफ्रेन्डसँग बोल्न चाहेनन्। र रेखाका साथी पछाडिबाट हेरेर उभिएर बसिराखेकी छिन्, किनकि रेखा यता भुपेन्द्रको मायाले रुँदै कराउँदै गरिराखेकी हुन्छन्, तर भुपेन्द्र रेखाको साथी चाहिँ यस्तो अनुहार न दनुहारको न बिहोरा भएको मान्छेले किन माया गरेकी होलान्, किन यति साह्रो मरिहत्ते गरेकिन् होला भन्दै पछाडि उभिराखेकी थिइन् भुपेन्द्रको गर्लफ्रेन्ड रेखाको साथी चाहिँ। त्यसैले रेखाले धेरै समय पछाडि आफ्नो पुइबुढा भुपेन्द्रलाई भेट्दा एकदमै भक्कानिएर रोइन्, भुपेन्द्र भुपेन्द्र तिमी कहाँ हरायो भन्दै रोइराखेकी थिइन्। तर भुपेन्द्रको माया चाहिँ मरिसकेको रहेछ, किनकि त्यत्रो रुँदै भुपेन्द्रलाई अँगालो हाल्दा पनि भुपेन्द्र नमानिराखेको अवस्था देखिन्छ यस हाम्रो सिरियलमा चाहिँ है। त्यसैले अब भुपेन्द्रले आफ्नो गर्लफ्रेन्ड रेखाको चाहिँ अब मिलन हुन्छ कि हुँदैन, मिलन त भइसक्यो, अब फेरि भुपेन्द्रले एक्सेप्ट गर्छ कि गर्दैन हेर्दै गर्नु होला अर्को रिभ्यू भिडियोमा। र गर्लफ्रेन्ड र बोयफ्रेन्ड त्यसरी रुँदै कराउँदै बसिरहेको अवस्थामा भुन्टी फेरि पानी लिएर आइपुगिन् टुप्लुक्कै। अनि भुन्टीले पानी लिएर आइपुगेपछि आफ्नो सौतेनी हुनेवाला सौतेनीलाई देख्दा भुन्टी पनि एकदमै छक्क परिन्, किनकि रेखा भुपेन्द्रले रेखाले बिहे गर्नुको लागि रेडी अवस्थामा थिए। त्यसै बेला रेखाको बुवाले भुपेन्द्रले कुटपिट गरेर नालैमा फालिराखेका थिए र भुन्टीका आफ्नो भाउजू र देवार, भाउजू र भुन्टीका दाइ टोकोले र पूर्णिमा मिलेर हस्पिटलमा लगेर यो अवस्थामा आएको देखिन्छ। र अहिले फेरि पनि अब रेखासँग सायद लाग्दैन होला कि जस्तो पनि देखिन्छ, तर पनि अब के हुन्छ अर्को एपिसोडमा फेरि हेर्न सक्नुहुनेछ। र भुन्टी छक्क परिन्, आफ्नो सौतेनी आएर आफ्नो बुढालाई अँगालो मारिराखेको अवस्था देख्दा भुन्टी छक्क परेर हेरिराखेकी थिइन्। र यसरी नै यस हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ हेरिराख्नु होला र साथ सपोर्ट गरिदिनु होला पनि भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भुन्टी सिरियलको भाग 306 को रिभ्यू भिडियो छोटो मिठो गरेको छु, तपाईँहरूले हेरिदिनु होला र नयाँ साथीहरू पनि जोडिनु होला र नयाँ साथीहरूले लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकन पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूको माझमा र तपाईँहरूको साथमा भएको सेटको मोबाइलमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ र यस हाम्रो रिभ्यू भिडियोहरू पनि हेर्न सक्नुहुनेछ भन्न चाहन्छु। र हाम्रो जति पनि पुरानो मित्रहरू हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यतिन्जेल र हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब र भिडियो हेरेर माया गरिराख्नु भएको छ तपाईँहरू सम्पूर्ण मेरो दर्शक मित्र र भ्युअर साथीहरूलाई once again thank you so much अनि धेरै धेरै धन्यवाद। अनि मिठो माया अनि न्यानो सम्झना छ सम्पूर्ण प्यारा प्यारा मित्रहरूलाई र साथ सपोर्टका लागि धेरै धेरै धन्यवाद। अनि हामी आजको यस हाम्रो भुन्टी सिरियलको भाग 306 को रिभ्यू भिडियोमा यस्तै हाम्रो भुपेन्द्र र भुपेन्द्रका गर्लफ्रेन्ड रेखाको मिलन भएको देखियो र भुपेन्द्र र भुन्टीले आफ्नो पुई बुढालाई चाहिँ अर्कै व्हिल चेयरमा लगिसकेपछि चाहिँ फेरि घरमा भुवन र रेखा दुईजनाको पनि कता हरायो भन्दै एकदमै चिन्ताजनक भएको देखिन्छ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ फाइनल्ली रेखा र आफ्नो भुपेन्द्र पुरानो गर्लफ्रेन्ड र बोयफ्रेन्ड र साथमा भुन्टीका सौता हुनेवाला सौता लाई भुन्टीले देख्नु पाएपछि भुन्टी पनि एकदमै छक्क परेको देखिन्छ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु भन्दै जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरूलाई once again thank you so much भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, सेवा र नमस्ते, bye bye everyone, bye bye.